पनि अब पहुँच बनेको छ। यो राम्रो कुरा हो। तर फेरि माथि लडाइँ छ, डरलाग्दो बौद्धिक लडाइँ छ। त्यो लडाइँ कहिले सतहमाथि देखिन्छ, सतहमाथि देखिँदा चाहिँ हामी सबै भाग लिन्छौँ त्यसमा र हामीलाई त्यसले प्रसन्न तुल्याउँछ। तर त्यो लडाइँ जब सतह मुनि जान्छ, हामीमा बेचैनी मात्रै पैदा हुन्छ। जस्तो अहिले नेपाली जनताको अधिकांशको गएर भनौँ, के छ स्थिति भने अब खै यही त हेर्नुहोस् न, बर्बाद छ, अब त्यो संविधान संशोधन पनि हुन सकेको छैन, चुनावको घोषणा पनि भएको छैन भनेर आङ तन्काउँछ। यति बेचैनी छ। किन त भन्दा ऊ त्यो छद्म युद्धमा, त्यो माया युद्धमा सहभागी, प्रत्यक्ष रूपमा सहभागी भइरहेका छैन, उसले सहभागिता जनाउन सकिरहेका छैन। तर अहिले पनि भित्री सतहमा, सतहको भित्र अहिले पनि दुईटा भ्यालुज, दुईटा मूल्यहरूको, दुईटा आदर्शहरूको लडाइँ चाहिँ चलिरहेको छ। अब भन्न चाहिँ यी राजनीतिक पार्टीहरू सबैले म चाहिँ न्यायको पक्षमा, म सत्यको पक्षमा भन्छन्। अब केही अंश सत्य पनि होला त्यसमा। त त्यसको चाहिँ उत्खनन गर्ने, त्यसको गवेषणा गर्ने, तिनीहरूलाई चाहिँ आइडेन्टिफाई गरेर ल्याउने काम चाहिँ मिडियाले सकेन। Media is always after hero who has already crossed the magnificent circle. जो आइसकेको छ चर्चामा, त्यसको पछाडि दौडन्छ। मलाई दुःख लाग्छ कि भीमबहादुर तामाङको बारेमा, जो प्रजातान्त्रिक समाजवादका एक प्रखर अनुयायी थिए, उनको बारेमा उनी मरेपछि मात्रै प्रोफाइलहरू देखा पर्न थाल्यो, हैन? त त्यस्तै अहिले पनि समाजमा त्यस्ता धेरै मान्छे राजनीतिको क्षेत्रमा, कलाको क्षेत्रमा, हैन, शिक्षाको क्षेत्रमा, संस्कृतिको क्षेत्रमा धेरै त्यस्ता मान्छेहरू काम गरिरहेका छन् जो तपस्वी जस्तै छन्, जसलाई देख्दा श्रद्धा लाग्छ। तर ती मान्छेहरूलाई हामी हिरो ठान्दैनौँ, हामी त्यसको पछाडि दौडँदैनौँ। किनभने अहिलेको जुन डेभलपमेन्टको प्रोसेस छ, अहिलेको जो विकासको सिद्धान्त छ, जो रणनीति छ, त्यसले जहिले पनि सेन्टर र पेरिफेरी भन्छ। त्यसले सेन्टरमा मात्रै ध्यान दिन्छ। जस्तो म तपाईँलाई सानो उदाहरण दिउँ, अब धेरै समय म लिन्न, यो मैले धेरै पटक भनेको छु। यो काठमाडौँ, भक्तपुर, ललितपुर यो हजारौँ वर्षदेखि केन्द्र रहँदै आएको छ, यो ठाउँ केन्द्र रहँदै आएको छ। तर यसको वरिपरिको काठमा गएर हेर्नुहोस् त, त्यहाँ किन आजसम्म एउटा कुनै कलेज खुलेन? किन त्यहाँ कुनै एउटा हस्पिटल खुल्दैन? किन कुनै सरकारी एउटा संस्था त्यहाँ खुल्दैन? किन कुनै एउटा भवन बन्दैन? किन भन्नुहोस् त? त्यो किनारामा किन केही हुँदैन? पत्रकार पनि रत्नपार्कमा भेटिन्छ, नयाँ बानेश्वरमा भेटिन्छ, सिंहदरबारको वरिपरि भेटिन्छ, तर ओटुभित्र भेटिँदैन, इटुम्बहालमा भेटिँदैन, डल्लुमा भेटिँदैन, त्यो भित्र बस्दै बस्दैन। काठमाडौँको सबभन्दा प्राचीन संस्कृति भएको, प्राचीन सम्पदा भएको, त्यहाँ घटना घट्दैन होला, त्यहाँ मान्छे छैन, त्यहाँ स्टोरी बन्दैन। मोस्ट सब्जेक्टिभ कथाहरू रत्नपार्कमा बसेर लेखिने, मोस्ट सब्जेक्टिभ कुराहरू नयाँ बानेश्वरको चोकमा बसेर लेखिने गर्छ। त त्यसैले तपाईँसँग यस्तो पावरफुल चिज छ कि तपाईँले एकदम अब्सक्योरमा रहेको एउटा कर्मवीरलाई चाहिँ हिरोको रूपमा, नायकको रूपमा, नायिकाको रूपमा चाहिँ अगाडि ल्याइदिन सक्नुहुन्छ। तपाईँसँग त्यति डरलाग्दो तागत छ, तर तपाईँ त्यसलाई इग्नोर गर्नुहुन्छ र जसले सबैले ताली बजाएका हिरोलाई तपाईँ पनि हिरो भनेर दुई चार उकेर लगाइदिनुहुन्छ। हामीलाई नै त्यसरी बिगारिदिनु भयो। हामी जब 63-64मा आयौँ, हामी टेस्टेड नै थिएनौँ, हाम्रो परीक्षण हुन बाँकी नै थियो। हामी कसरी काम गर्छौँ, हाम्रो सोच्ने तरिका के छ, तपाईँहरूलाई थाहै थिएन। तर तपाईँहरूले हामीले टाँक लाउँदै गरेको पनि, हामी भर्याङबाट उक्लिएको पनि, हामी भर्याङबाट ओर्लिएको पनि फोटो खिचेर लेखिदिएर डरलाग्दो युद्धबाट आएको, वार भेटरान, गुरिल्ला वार जानेको महामानव बनाइदिनु भयो। हामीलाई लाग्यो साँच्चै हामी के भएछौँ कि क्या हो, आफूलाई त थाहा छैन।
तर के भइएछ भन्ने लाग्यो। अनि त भनेको मतलब के भने यो हिरो पुज्ने, यो वीर पूजक जो संस्कृति हो नि, यो चाहिँ फ्युडल संस्कृति हो। पहिला हामी राजाको कुरा गर्थ्यौँ, खोला डङडङ बाढी आएपछि तिम्रो बाउले सक्छ यो खोला तर्न? मेरो बाउले सक्छ? राजाले पनि सक्दैन। यो अजङ्गको रुख कसले चढ्न सक्छ त? राजाले सक्छ होला। पछि थाहा भयो राजा के को चढ्नु त भने हामीले के गर्यौँ त भन्दा राजा त गयो, अब हामीले त्यो जुन अद्वितीय क्षमता हो, त्यो एक्स्ट्राअर्डिनरी जुन जिनियस हो, त्यो चाहिँ अरू यहाँ हाम्रा भएका नेतामा हालिदिउँ, आरोपित गरिदिउँ क्या, र अपेक्षा गर्न थाल्यौँ। एउटा साधारण किसान परिवारमा जन्मिएको तपाईँ हामीले जस्तो परिवेशबाट आएका नेताहरू